पर्यटन बोर्डको आयोजनामा काठमाडौँमा ग्लोबल एड्भेन्चर एण्ड माउन्टनेरिङ एक्स्पो हुने भएको छ। बोर्डले काठमाडौँमा पत्रकार सम्मेलन गरी मार्च 22 देखि 25 तारिकसम्म काठमाडौँमा एक्स्पो आयोजना गर्न लागि जानकारी दिएको हो। एक्स्पोमा 30 भन्दा बढी साहसिक पर्यटन र खेलसँग सम्बन्धित कम्पनीहरू सहभागी हुनेछन्। विश्वका विभिन्न मुलुकबाट 250 जना भन्दा बढी पर्यटन विज्ञहरू पनि एक्स्पोमा सहभागी हुने बताइएको छ। एक्स्पोमा 3000 बढीले अवलोकन गर्ने अपेक्षा गरिएको बोर्डकी वरिष्ठ निर्देशक नन्दिनी थापाले जानकारी दिनुभयो। एक्स्पोमा नेपालको साहसिक पर्यटन क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने गन्तव्यका बारेमा पनि जानकारी गराइने उहाँले जानकारी दिनुभयो।
We have to really introduce a lot of new products, but तपाईँहरूले हेर्नुभयो होला, last few years मा there were a lot of new activities which were never there 4-5 years back, होइन? अब for जस्तो कि हामीले पानीकै water based activities गर्दाखेरि पहिला it was just rafting, canoeing. Now you have kayaking, you have canyoning, you have so many new other activities that are there. At the same time, aerial based activities, पहिला त just as a little hobby जस्तै, parasailing started, paragliding. But today there are competitions taking part here. त्यस्तै गरेर, so there are so many new, we have zip lining. हामीले गरिसकेको काम उहाँले नै he put it on a plate for us. And we हामीले अरू सब we spoke to the travel trade associations, airlines, and we supported this program.
एक्स्पोमा विश्वका माउन्टनेरिङ क्षेत्रमा उपयोग हुने नयाँ नयाँ प्रविधिको बारेमा पनि जानकारी लिने व्यवस्था पनि गरिने उहाँको भनाइ छ। एक्स्पोले नेपालको साहसिक पर्यटनलाई सबल, सक्षम र अझ अघि बढाउन थप मद्दत पुग्ने विश्वास पर्यटन बोर्डले लिएको छ।